नमस्ते, म डाक्टर सीमान्त अङ्गित, कन्सल्टेन्ट डर्माटोलोजिस्ट एन्ड मैले आफ्नो फेलोसिप इन्डियाबाट हेयर ट्रान्सप्लान्ट र कस्मेटोलोजीमा गरेको छु। मेरो टिममा डाक्टर रिजा होजु हुनुहुन्छ।
नमस्ते, म डाक्टर रिजा हेजु।
उहाँ पनि कन्सल्टेन्ट डर्माटोलोजी हुनुहुन्छ। अनि आज हामी छोटो हेयर ट्रान्सप्लान्टको विषयमा सानो छोटकरीमा कुरा गर्न गइरहेको छौँ। हेयर ट्रान्सप्लान्ट भनेको के हो त? सबैले बुझ्नुपर्ने कुरा, हेयर ट्रान्सप्लान्ट किन गरिन्छ अनि यसको कम्प्लिकेसन्सहरू के हुनसक्छ, यो सेफ छ कि छैन, त्यसको बारेमा हामी छोटो र मिठो कुरा गर्ने गइरहेको छौँ। हेयर ट्रान्सप्लान्ट भनेको हाम्रो पछाडिको कपाल, टाउको पछाडिको कपाल अथवा अन्य भागको कपाल निकालेर फलिक्युल्सहरू झिकेर कपाल नभएको ठाउँमा अथवा पातलो भएको ठाउँमा कपाल प्रत्यारोपण गर्छौँ अनि त्यो शैलीलाई चाहिँ हामीले हेयर ट्रान्सप्लान्ट भन्छौँ। अनि हेयर ट्रान्सप्लान्ट तिन प्रकारले गर्न सकिन्छ। एफयुई, त्यो भनेको फलिकुलर एक्सट्र्याक्सन युनिट, एफयुटी, त्यो भनेको फलिकुलर एक्सट्र्याक्सन ट्रान्सप्लान्टेसन, अनि अर्को चाहिँ एफडिएसटी, त्यो भनेको डाइरेक्ट हेयर ट्रान्सप्लान्ट हो। अनि एफयुटी चाहिँ यो भनेको चाहिँ के हो भनेपछि यो चाहिँ पुरानो, एकदम पुरानो टेक्निक हो, जसमा पहिलाबाट हाम्रो ओसिपिटल एरियाबाट हामीले कपाल छालासहित झिक्थ्यौँ, छालासहित र कपाल झिक्थ्यौँ, त्यहाँबाट कपाल निकालेर हामीले अगाडि कपाल रोप्ने गर्थ्यौँ। यसमा चाहिँ लिनियर स्कार, सानो लामो स्कार चाहिँ देखिन्थ्यो, किन त हामीले छालासहित निकाल्नु भएको कारणले। प्लस एफयुई टेक्निक भनेको चाहिँ अर्को दोस्रो नम्बरको टेक्निक, यो भनेको मोस्ट पपुलर र आजकलको चलन चल्तीमा चलेको प्रक्रिया हो। यसमा चाहिँ हामीले के गर्ने गरेका छौँ भने एउटा विशेष मसिनबाट हामीले सिङ्गल हेयर्सहरू, फलिकुलहरू पछाडि ओसिपिटल रिजनबाट झिक्ने अनि त्यसलाई अगाडि रोप्ने गर्ने गरेका छौँ। अनि डिएसटी भनेको डाइरेक्ट हेयर ट्रान्सप्लान्ट, यो भनेको चाहिँ सबभन्दा एडभान्स लेटेस्ट टेक्नोलोजी, यो चाहिँ अपग्रेड भर्जन अफ एफयुई टेक्निकको हो। यसमा चाहिँ हामीले विशेष एउटा पेन टेक्निक इन्स्ट्रुमेन्टबाट हामीले एक एकवटा कपाल निकाल्ने अनि डाइरेक्ट हेयर इम्प्लान्टेसन गर्ने। यसमा चाहिँ फाइदा के छ भने डिएसटी मेथडमा चाहिँ यसमा चाहिँ हामीले चाहिँ डाउन टाउन एकदम कम छ, पेन कम छ, प्लस ग्राफ्ट सर्भाइभलको चान्सेस धेरै हाई छ। अलमोस्ट 100%ै राम्रो सर्भाइभल रेट भएको कारणले यो इजी एन्ड फास्ट टेक्निक हो, सबभन्दा लेटेस्ट टेक्निक हो। त्यसपछि अब यो हाम्रो कजको लागि चाहिँ डाक्टर रिजाले भन्नुहुन्छ।
कजेस अफ हेयरफल के के हुनसक्छ भने न्युट्रिसन डिफिसियन्सी, जसमा चाहिँ भिटामिन B12, D3 अनि जिङ्क, आइरन, प्रोटिनको कमीले गर्दाखेरि, ओभर थिङ्किङ छ पेसेन्ट, स्ट्रेस लिनुहुन्छ, टाइममा सुत्नुहुन्न, अनि यदि कपालमा धेरै केमिकल्सहरू युज गर्नुहुन्छ होइन, जस्तै आइरन युज गर्ने, ड्रायरहरू धेरै युज गर्ने, रङहरू लाउने, त्यसले गर्दा पनि कपालको जराहरू कमजोर हुँदै जान्छ। अनि यदि मेनोपोज स्टार्ट हुन्छ भने त्यसमा पनि कपाल झर्न थाल्छ। जेनेटिकल फ्याक्टर्सहरू पनि छ। यदि हजुरबुवामा, बुवामा यदि कपाल झर्दै गर्छ भने चाहिँ त्यसले पनि कपाल झर्न सुरु गर्छ पेसेन्टहरूमा। अनि त्यसपछि मेडिकल कजेसहरू जस्तै अटो इम्युन डिजिज छ, एलोपेसिया छ, केमोथेरापीहरू युज गर्नुहुन्छ भने त्यसले पनि कपालको जराहरू कमजोर हुँदै जान्छ।
अब चाहिँ हामीले एउटा कुरा बुझ्नुपर्ने, कुन बिरामीलाई हेयर ट्रान्सप्लान्ट गर्ने अनि किन गर्ने भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। जस्तो हाम्रो क्लासिफिकेसन छ, फिमेल र मेलको लागि दुईवटा क्लासिफिकेसन आउँछ। जस्तो फिमेलमा चाहिँ लिडविङ क्लासिफिकेसन भन्छौँ हामीले, अर्को चाहिँ नर्वुड स्केल अथवा क्लासिफिकेसन भन्छ मेलको लागि। यसमा चाहिँ लिडविङ क्लासिफिकेसन फर फिमेलमा चाहिँ के हुन्छ भने तिन स्टेज हुन्छ, stage 1, stage 2 and stage 3। Stage 1मा चाहिँ कस्तो हुन्छ भने चाहिँ फर्स्टमा mid line of the hair, जहाँ टिका लगाउँछ, सिन्दुर लगाउने ठाउँ, त्यहाँ चाहिँ कपाल झर्ने गर्छ स्टेज 1मा चाहिँ। त्यसपछि स्टेज 2 भनेको चाहिँ त्यही area mid line of the hair त्यो स्प्रेड अप हुँदै वरिपरिको कपाल पनि झर्ने गर्छ। स्टेज 3 भनेको चाहिँ लगभग यो स्टेज मिड लाइनदेखि लिएर पछाडिको ओसिपिटल एरियामा पुरै कपाल झरेर जान्छ। यो तिनवटा स्टेज चाहिँ फिमेलमा हुन्छ। प्लस मेलमा चाहिँ 7 स्टेजेस छ, जसरी फोटोमा यहाँ देखाइरहेको छ, त्यसलाई नर्वुड स्केल भन्छ। नम्बर 1 स्टेजमा चाहिँ एकदम मिनिमल हेयर लस, त्यसको चाहिँ हामीले त्यति ट्रान्सप्लान्ट हामी we don't recommend. Second स्टेजमा चाहिँ यो फ्रन्टल एरियाको जेनेटिकल्ली जसरी उहाँले भन्नुभयो अघि हेरिडिटी लस हुन्छ, जुन यो भी सेप एल सेपमा जान्छ त्यो लस हुन्छ। स्टेज 3 जुन फोटोमा देखाइरहेको छौँ हामीले, त्यो चाहिँ एकदम क्लिनिकल स्टेज हो जुनमा हामीले हेयर ट्रान्सप्लान्ट रिकमेन्ड गर्छौँ। स्टेज 3मा चाहिँ के हुन्छ भने एम सेपको फोकस आउने भी सेपको फोकस आउने अथवा यु सेपमा हेयर लस हुन्छ, जसरी फोटोमा देखाइरहेको छौँ। प्लस ओसिपिटलमा पनि अलिकति हेयर लसहरू हुन थाल्छ। प्लस फोर्थ स्टेजमा चाहिँ अगाडिको स्टेज 3 प्लस ओसिपिटलमा मेजर लस हुन थाल्छ, तर दुईवटा सेपरेसन एरिया चाहिँ अझै पनि सेपरेट हुन्छ कपालले इन बिट्विन। स्टेज 5मा अझै पनि सेम कुरा, तर स्टेज सिभियर लस हुँदै जान्छन्। स्टेज 6मा चाहिँ ओसिपिटल र फ्रन्टल एरिया लगभग लगभग एक अर्कासित जुधिन जान्छ। स्टेज 7 र स्टेज 8 भनेको चाहिँ severe form of hair loss हो। यो यिनीहरूमा चाहिँ हामीले हेयर ट्रान्सप्लान्ट गर्छौँ। अब हेयर ट्रान्सप्लान्ट गर्ने बिरामीहरू को को हुन्छन् त? हामीले आउँदाखेरि, बिरामी आउँदाखेरि हामीले के के हेर्नुपर्छ त? जस्तै यो लस भयो, यसमा हामीले रिकमेन्ड गर्यो हेयर ट्रान्सप्लान्ट, तर आइसकेपछि हामीले पछाडि कपाल छ कि छैन उहाँको ओसिपिटल एरियामा जहाँबाट हामीले कपाल निकाल्छौँ त्यो एरियाको स्थिति कस्तो छ, त्यो कपाल राम्रो छ, जरा कस्तो छ त्यो हेर्नुपर्छ। दोस्रो कारण उहाँलाई कुनै रोग छ कि छैन, डायबिटिज, हाइपोटेन्सन अथवा हाइपोथाइरोइडिजम अथवा अटो इम्युन डिजिज, फङ्गल इन्फेक्सनहरू छ कि छैन त्यो हेर्नुपर्ने हुन्छ। त्यस्तो बिरामीलाई चाहिँ हामीले अभोइड गर्छौँ हेयर ट्रान्सप्लान्ट। त्यसपछि तेस्रो कारण हामीले औषधि दिइरहेको छौँ, जस्तो मिनोक्सिडिल, फेनेस्ट्राइड दिँदा दिँदा पनि कसैको कपाल ग्रोथ भएको छैन, उम्रेको छैन भने चाहिँ हामीले हेयर ट्रान्सप्लान्ट रिकमेन्ड गर्छौँ।
हेयर ट्रान्सप्लान्टको रिस्कहरू के के हुनसक्छ भने एउटा चाहिँ स्वेलिङ हुनसक्छ 2 देखि 3 दिनसम्मलाई फोरहेडमा, त्यसपछि टेन्डरनेस हुनसक्छ, रेडनेस हुनसक्छ, नमनेस हुनसक्छ, अनि सेडिङ हुनसक्छ 1 देखि 3 महिनासम्म, अनि सोरनेस पनि हुनसक्छ। तर कसै कसैमा चाहिँ रेयर कम्प्लिकेसनमा चाहिँ फोलिकुलाइटिस र इन्फेक्सन हुनसक्छ। तर हेयर ट्रान्सप्लान्ट एकदमै सेफ प्रोसिड्युर हो। यदि तपाईँहरूले गर्न चाहनुहुन्छ भने डर्माटोलोजिस्टहरूबाटै गर्नुहोला।
अब हामीले अल्का हस्पिटलमा पनि हेयर ट्रान्सप्लान्ट सुरु गरिसकेका छौँ, त्यसैले हामीलाई सम्पर्क गर्नुहोस्। अल्का हस्पिटलमा मेरो आउने समय, हाम्रो टिमको समय चाहिँ 9 देखि 1 PM हो हरेक दिन, स्याटरडे पनि। त्यो भएर हामी छाला, यौन, कस्मेटिक, एस्थेटिक अनि हेयर ट्रान्सप्लान्टको लागि कुनै पनि समस्या भए हामीलाई सम्पर्क गर्नुहोस्। धन्यवाद। नमस्ते।
नमस्ते।